भाइ नआत्तिने, मम्मी आइहाल्नुहुन्छ नि।
बाबु के भयो?
मम्मी हेर्नु न, भाइलाई एकैछिनमा पेट दुख्यो, खतरो खतरो पऱ्यो भने।
के भयो बाबु? छोरो कहाँ दुख्छ? के भयो? यहाँ दुख्छ? यहाँ सुत छोरो, सुत। के भएको ल? एकैछिन अहिलेसम्म ठिक थियो त, के भयो? खोइ त गानो गयो कि? खोइ छोरो त, खोइ त कहाँ दुख्छ? कहाँ दुख्छ? यहाँ दुख्छ?
मम्मी भाइलाई चाँडो गरेर हस्पिटल लैजाउँ न, यसलाई धेरै गाह्रो भइसक्यो जस्तो छ।
हुन त हो नि छोरी, अहिले अस्पतालमा गयो भने धेरै डर छ। टाउको दुखे पनि कोरोना, पेट दुखे पनि कोरोना, बान्ता आयो भने पनि कोरोना, हुँदा हुँदा हात खुट्टा भाँच्यो भने कोरोना देखाइदिन्छ। के गर्नु, अस्पताल लगेर पनि आइसोलेसनमा लगेर राखिदिइहाल्छ। आइसोलेसनमा राखेपछि 2-3 दिनमा तेरो मान्छे छैन भनिदिन्छ। के लानु अस्पताल?
मम्मी कहिलेकाहीँ ड्याडीलाई पेट दुख्दाखेरि तपाईँले नुन जिरा पानी बनाएर दिनुहुन्थ्यो नि, हो त्यही बनाएर दिनु न, ठिक भइहाल्छ कि।
मेरो छोरालाई केही हुँदैन, ठिक हुन्छ। साह्रै गाह्रो भयो यसलाई। छोरी जा त किचनमा गएर बिरे नुन जिरा हालेर तातो पानी बनाएर ल्याइहाल त छोरी, छिटो
हजुर हुन्छ मम्मी, म गइहाल्छु।
चाँडो गर है बाबु, ठिक हुन्छ न त। खोइ त
ए मम्मीले बिरे नुन पनि छैन, जिरा पनि छैन, कहाँ चाहिँ राख होला नि त। ए तेरिका, यो पनि होइन रहेछ।
यसरी नआत्तिन बाबु, नआत्ति, ठिक हुन्छ। हेर गानो गएको कि खोइ त, म मालिस गरिदिन्छु। नआत्तिन बाबु। के गर्नु, के भयो भयो।
मम्मी
है है
मरिच त भेटिनँ हो मैले, कहाँ राखेको छ?
त्यो जीवन परसको बट्टामा होला, त्यहाँ हेर्न, त्यहाँ छ।
कहाँ होला यो कि? ए भेटी भेटी,
ल ल छिटो बनाएर लिएर आइज, भाइलाई धेरै गाह्रो भइसक्यो नानी, छिटो लिएर आइज त। होइन यसले कति बेर लाग्यो छोरी?
ल ल लिएर आएँ।
बाबु बाबु नआत्तिन, ठिक हुन्छ क्या छोरा, ठिक हुन्छ। एकछिन उठ त ल, बिस्तारै उठ त। दिदीले काँडा पानी लिएर आउँछ अनि खानुपर्छ ल। यहाँ बस, सिधा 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 बस त। होइन यसले कति बेर लाग्यो बाबु? गाह्रो भइसक्यो कि कति बेर लाग्यो के त होइन यति पानी तताउनु।
मम्मी लिनु।
छोरो लौ काँडा पानी खाऊ त, बिस्तारै खाऊ छोरो, यति सन्चो हुन्छ यो काँडा पानी खाएपछि। ल छोरी भाइलाई यो काँडा पानी दिँदै गर, म घरपेटी दिदीकोमा गएर पेट सेक्ने तुमलेट छ कि लिएर आउँछु, खुवाइदिँदै गर ल छोरो, नआत्त ठिक हुन्छ।
दिदी कति पढ्छौ त्यो अनलाइनमा? ल खाजा खाऊ।
ह्या मम्मी पनि खालि रोटी र अचार मात्रै ल्याउनुहुन्छ। कति ल्याउनु भएको हो रोटी र अचार मात्र? कहिले काहीँ त चिकन फ्राई राइस पनि पकाउनु न।
ल ल भरे भोलि बनाइदिन्छु मम्मीले, यो चाहिँ खा न खा।
ल ल।
सुन त, त्यहाँ मालतीको छोरी यहाँ पढ्न आउला नि अनलाइन क्लासमा, आउनु नदे नि, कोरोना आएको छ अरे।
ह्या मम्मी कस्तो के तपाईँको सोच, खालि गाली गर्ने। अस्ति पनि हजुरले गाली गरेर पठाउनु भएछ, ऊ मेरो साथी हो पढ्न आउँछ, उसको घरमा ल्यापटप पनि छैन रे, हाम्रो घरमा आएर पढ्दा के हुन्छ र हजुरलाई? हामीले आफ्नो घरमा बस्नेहरूलाई त सुख दुःखमा साथ पो दिनुपर्छ त मम्मी।
घरबाट दिदी।
चुप चुप आइसक्यो। के भयो फेरि, के भयो?
ए
ए भित्र नआऊ, भित्र आऊ, त्यही बसेर कुरा गर।
तपाईँसँग पेट सेक्ने टुम्लेट छ कि भनेर आएको, भएदेखि दिनु न दिदी।
छैन छैन, मसँग टुम्लेट छैन। किन बसिरहेको? छैन भने सुन्दैन, खुर्को जाऊ।
नआत्तिनु भाइ, मम्मी आइहाल्नुहुन्छ अनि मम्मी लिन जानुभएको, टुम्लेट लिन जानुभएको।
बाबु अझै ठिक भएको छैन, पेट दुखिरहेछ।
मम्मी पेट सेक्ने टुम्लेट लिन जानुभएको होइन, खोइ त टुम्लेट?
छैन रे छोरी, दिएनन्। कहिलेकाहीँ हामी पनि काम लागौँला नि तिनीहरूका सन्तानलाई। बाबु, हे भगवान्, के गर्ने होला?
मम्मी अस्पताल नलगे पनि मेडिकल लैजाऊँ न। तपाईँ हामी बिरामी हुँदाखेरि तपाईँले हामीलाई मेडिकल लैजानुहुन्थ्यो नि गोरे दाइकोमा, त्यहीँ लगौँ न, नभएलाई ठिक भइहाल्छ कि।
हुन त हो नि छोरी, मेडिकल खुल्ला छ कि छैन?
मेडिकल त खुल्ला भइहाल्छ नि मम्मी।
अब अहिले बिरामी भयो कि बिरामीलाई छुनै मान्दैनन् डाक्टरहरू, तैपनि एकचोटि लिएर जाउँ, औषधि त देला नि। बाबु हिँड त छोरा, उठ त, बिस्तारै उठ त छोरो। के गर्ने मेरो छोरो, उठ उठ त, गोरे दाइकोमा जाने, हिँड बिस्तारै, सक्छौ नि हिँड्न, बिस्तारै न छोरी, त मस्तै गर।
मालती छोरा लिएर कता?
कता हुँदैन दिदी, छोरालाई पेट दुख्यो रे, यसो अस्पतालतिर लैजाउँ कि भनेर दिनन् बाबु। हिँड हिँड छोरो बिस्तारै।
ए घरबेर दिदी, घरबेर दिदी, के अरे मालतीको छोरालाई रोग लगाएर हस्पिटल लगेछ रे। अबे हो र? आमामामामामा, ल आफू बर्बाद भयो।
हेर त तेरी भाउजू बिहानदेखि गएकी यस बेलासम्म आउँदिन भनेको।
नआए नआउनु छोडिदिनु न आमा, आफूलाई यहाँ कस्तो भोक लागेछ, कस्तो मिठो पकाउनु भएछ तपाईँले, कति मिठो बनाएको क्या आमा तपाईँले।
मिठो भएछ।
आलु पनि त्यस्तै मिठो गरेर भुट्नु भएछ।
भात भन्दा पनि यहाँ मैले यति लुगा थुपारेर राखेको छु, यति लुगा पँजरा लगेर धोएर ल्याउनु अनि मात्रै भात खानु भाउजू।
नानी साह्रै भोक लागेछ, भात खान्छु अनि धोएर ल्याइदिन्छु नि।
त्यस्तो भनेर कहाँ हुन्छ भाउजू? अहिले यहाँ दिउँसो घाम लागेको बेला धोएन भने घाम चाँडै जान्छ अनि मेरो लुगा सुक्नु पर्दैन। पहिला धोएर ल्याउनु अनि मात्रै भात खानु।
नन्दले भनेपछि खुरुक्क त्यो लुगा धोएर लिएर आइज न, त्यो लुगा धोएर लिएर आइज अनि मात्रै खानु पाउँछेस्।
त्यही त।
आमा
होइन भाउजू पनि कति जिद्दी हुनुभएको हो के, जानु भनेपछि खुरुक्क जानु न।
होइन के हेरेर बसेकी, खुरुक्क जा न।
गाह्रो भयो होला है काम गर्दा। सुन्नु त, तपाईँलाई म आज एउटा कुरा भन्छु, नराम्रो नसोच्नु होइन नि। यसरी छोरी मान्छे सधैँभरि माइत बसेको राम्रो हुँदैन नानी। यसरी माइतीमा काम गरेर बस्नु हुँदैन, आफ्नो घर बिगार्ने हुँदैन। उहाँ पनि ज्वाइँ एक्लै हुनुहुन्छ होला। तपाईँ सधैँभरि यसरी माइतीमा बस्नुभयो भने ज्वाइँले तपाईँमाथि सौता हाल्नुभयो भने, त्यही भएर नानी तपाईँ आफ्नै घरमा गएर आफ्नो घर गरेर खानु। भन्छन् नि, माइतीमा काम गरे खोकिलामा हाते, आफ्नो घरमा काम गरे भकारीमा हाते। त्यही भएर नानी यसरी यहाँ नबस्नुहोस्, आफ्नै घरमा जानुहोस् नानी। तपाईँको भविष्य बिग्रिन्छ यसरी।
भाउजू, तपाईँले मलाई के भन्न खोज्नुभएको? किन मेरो मात्रै रिस गर्नुहुन्छ तपाईँ? मैले तपाईँको के खाइदिएको छु? मैले मेरै बुवाको मेरै दाइको सम्पत्ति खाएर बसेको छु। सधैँ मलाई देखि नसहने मैले केही बिगार गरिदिएको छैन भाउजू तपाईँको। जहिले पनि मलाई देखि नसहने मेरो मात्रै रिस गर्ने। म यहाँ आएर बसेको तपाईँलाई यत्रो धेरै रिस उठेको रहेछ होइन? यत्रो धेरै रिस गर्नुपर्छ तपाईँले म आएर बसेको?
होइन नानी, मैले त्यस्तो भन्न खोजेको कहाँ हो र? मैले त बिहे गरेर गइसकेको छोरी चेलीबेटी यसरी माइत बस्दा घर बिग्रेला भनेर पो भन्न खोजेको। नरुनुहोस् न नानी।
आमा, आमा,
आमालाई नबोलाउनुहोस् न नानी।
होइन के भयो?
मलाई त भाउजूले आफ्नै घर गरेर खानुपर्छ, आफ्नै घर गएर बस्नुहोस् नानी, यहाँ बसेर दुःख गरेर केही हुँदैन, आफ्नै घर जानुहोस् नानी, आफ्नै घर जानुहोस् भन्नुहुन्छ। म मेरै घर जान्छु आमा, म यहाँ बस्दिनँ एकछिन पनि।
त्यसो नगर्नुहोस् न नानी।
होइन ए नखर माउली, तैँले मेरो छोरीलाई किन देखि नसके हँ? तेरो बाउको सम्पत्ति खाइदिरहेछ मेरो छोरीले कि तैँले ल्याइरहेछस् तेरो बाउको सम्पत्ति यहाँ? कति न माइतबाट के के न ल्याएको जस्तो। भैँसीलाई सिङको भारी हुँदैन। मेरो छोरीले यही घरमा राज गरेर बस्थे, तँलाई के को टाउको दुख्यो? जानी नै भए यो मेरो घरबाट निस्केर जान्थे, तिमी जानु पर्दैन छोरी, यही घरमा बस, फुरुक्क निस्केर गइहाल। मेरो छोरीलाई जति बेला पनि देखिराख्छ अनि।
छिटो निस्केर फुरुक्क गइहाल्छ। यहाँ मेरो घरमा कोरोना सर्छ। तिमीहरूलाई न भाडा तिर्नु छ न के गर्नु छ। यहाँ हामीलाई कोरोना सर्यो भने के गर्छ तिमीहरू?
घरबेटी आमा यस्तो नगर्नु न,
अब तिमीहरूको यहाँ सामान पनि झिक्नु पाउँदैन। अब यहाँ मेरो घरमा कोरोना सर्छ, कहाँ कहाँ जाने हो?
यस्तो नगर्नु न घरबेटी आमा,
जाऊ, कता कता कोठा खोज्ने हो खोज। अब छोरा यहाँ मेरो घरमा जाऊ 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 जाऊ, हुँदैन, यहाँ बस्नु मिल्दै मिल्दैन।
यस्तो नगर्नु न घरबेटी आमा, घरबेटी आमा यस्तो नगर्नु न, हामी कहाँ जानु?
के खान रुन्छस्? अब तिम्रो भाइलाई कोरोना लागेको रहेछ, अब यो घरमा बस्नु पाउँदैन, छिटो छिटो निस्केर जाऊ है, यहाँ हामीलाई कोरोना सर्ला।
घरबेटी आमा यस्तो नभन्नुहोस् न, मेरो भाइलाई कोरोना लागेको छैन, हामीलाई घरबाट ननिकाल्नुहोस् न,
घर भाडा पनि अहिलेसम्म दिएको छैन तिमीहरूको मम्मीले। अब तिमीहरू कहाँ जान्छौ के गर्छौ? अब खुरुक्क जाऊ, चाबी मैले यहीँ राख्छ। अब यहाँभित्र के कस्तो सामान छ, मेरो भाडा आउने हो कि नआउने हो, जाऊ अब तिमीहरू।
हामीलाई ननिकाल्नुहोस् घरबेटी आमा,
त्यस्तो सस्तो आँसु रुएर यहाँ काम छैन। तिम्रो घरमा भाइलाई रोग लागेको रहेछ, अब मैले यहाँ घरमा राखेर काम छैन। अब यी मैले चाबी लिएर हिँडेको, अब कहाँ जान्छौ जाऊ।
त्यस्तो नभन्नुहोस् न, चाबी दिनुहोस् न।
छोडिदेऊ मलाई, नछु यहाँ रोग सर्ला।
बाबु।
त्यो बचाउनु त ल ठिक छ, आत्तिनु पर्दैन होइन, बच्चालाई केही पनि छैन, मैले सबै कुराहरू हेरेँ, सब ठिकठाक छ होइन, आत्तिनु पर्ने त्यस्तो केही पनि छैन। उसलाई चाहिँ हामीले भन्ने भाषामा चाहिँ सामान्य पेटमा समस्या भएको हो, त्यसलाई ग्यास्ट्रिक भनिन्छ हामीले होइन, ग्यास्ट्रिकले गर्दाखेरि त्यस्तो भएको हो। उसलाई चाहिँ खानपानमा चाहिँ मिलेको छैन होइन, खानपानमा चाहिँ मिलाउनुहोस् होइन, खानाको टाइमिङ नमिलेको कारणले उसलाई पेटमा समस्या भएको हो।
अनि बच्चालाई सकेसम्म मास्क लगाएर यताउता हिँडाल्ने काम गर्नुहोस् होइन। तपाईँ बाहिर यता त्यता हिँड्ने टाइममा चाहिँ उसलाई चाहिँ खानाको टाइमिङ चाहिँ मिलाउनु होला, अरू केही आत्तिनु पर्दैन, बच्चाले सब ठिकठाक छ है।
धन्यवाद डाक्टर साहेब, मेरो त साथै गएको थियो। के गर्नु, अस्पतालमा लैजाउँ भने साह्रै डरमर्दो छ।
मामु, मलाई अहिले ठिक भएको छ, तपाईँ चिन्ता नगर्नु न हस्।
हस् छोरा हस्।
देख्नुभयो त, बच्चालाई हल्का औषधिले काम गर्दैछ। यो उमेरमा बच्चा बच्चीलाई पोषणयुक्त खानेकुराहरू खुवाउनु होला। यो उमेर भनेको बच्चा बच्चीको शरीर विकसित हुने उमेर हो। म एउटा औषधि दिन्छु, यो चाहिँ बिहान बेलुका खाली पेटमा नछुटाइकन खुवाउनुहोस् है 5 दिनसम्म। बुझ्नुभयो त सबै?
बुझेँ डाक्टर साहेब, बुझेँ।
ल बच्चालाई घरमा लगेर आराम गराउनुहोस् है।
हुन्छ डाक्टर साहेब, पैसा कति होला यसको?
100 रुपियाँ। हस् ल, आत्तिनु पर्दैन, बच्चालाई ठिक हुन्छ है।
ल आइज छोरा, अब त मेरो छोरा ठिक भइहाल्यो नि। छोरी के भयो तँलाई? यहाँ पो आएर बसेपछि ल ढोका सोका लाएर के भयो छोरो, किन रोको?
मम्मी घरबेटी आमाले हामीलाई चाबी लगाइदिएर घरबाट निकालिदिनु भयो, ढोकाको चाबी लगाइदिएर लिएर जानुभयो, हाम्रो भाइलाई कोरोना लागेको छ अरे भनेर। हो त मम्मी? मम्मी भन्नु न, अब हामी कहाँ गएर बस्ने?
मम्मी, अब हामी कहाँ गएर बस्ने?